विश्वकपको रोमाञ्चकता सकिएको एक महिना पुग्दा नपुग्दै युरोपेली क्लब फुटबलहरूको रोमाञ्चकता सुरु भएको छ। युरोपेली लिगहरू धमाधम सुरु हुने क्रममा छन् र शनिबार रातिबाटै सबैभन्दा पहिले मैदानमा फर्कँदैछ स्पेनिस लालिगा 2026-27 सिजन। यसपालि लालिगामा नयाँ नियम, नयाँ अनुहार, पुरानै प्रतिद्वन्द्विता र जोजे मोरिनोको सनसनीपूर्ण पुनरागमन छ। आउनुहोस् यो नयाँ सिजनको पुरा विश्लेषण, खेल तालिका र उपाधि कसले जित्ला भन्ने रोमाञ्चक समीकरण हेरौँ। यो सिजन लालिगाको सुरुवात निकै अनौठो र विशेष तरिकाले हुँदैछ। विश्वकपमा धेरै खेलाडी खेलेका कारण बार्सिलोना र रियल मड्रिड जस्ता ठुला क्लबहरूलाई पहिलो हप्ता आराम दिइएको छ। यस सिजनको उद्घाटन खेल शनिबार राति डेपोर्टिभो अलाभेस र गेटाफेबीच हुँदैछ। नेपाली समयअनुसार यो खेल शनिबार राति 11:45 बजे सुरु हुनेछ। यस्तै आइतबार 14 वर्षपछि शीर्ष डिभिजनमा फर्किएको रेसिङ सान्तान्डरले भिलारियालको सामना गर्नेछ भने सेभिया र रायो भालेकानो पनि भिड्दैछन्। तर सबैको नजर टिकेको छ बार्सिलोना र रियल मड्रिड कहिले मैदानमा उत्रन्छन्। सबैभन्दा पहिले जोजे मोरिनोको नयाँ युग सुरु गर्दै गरेको रियल मड्रिडले आफ्नो पहिलो खेल अर्को शनिबार अगस्त 22मा स्पेनियल विरुद्ध खेल्नेछ। त्यसपछि अगस्त 26मा घरेलु मैदान सेन्टियागो बर्नबुमा रियल सोसिडाड विरुद्ध उनीहरूको कडा परीक्षा हुनेछ। लगातार दुई सिजन कुनै ठुलो उपाधि जित्न नसकेको मड्रिड यसपटक पुरै बदला लिने मुडमा छ। उनीहरूले यो समरमा कीर्तिमानी 240 मिलियन युरो खर्च गरेका छन्। Bernardo Silva, Marc Cucurella, Ibrahim Konate, Denzel Dumfries र यान डियोमान्डे जस्ता स्टारहरू टिममा भित्रिएका छन्। किलियन एम्बापे, ज्युड बेलिङ्गम र नयाँ सम्झौता गरेका भिनिसियस जुनियरको साथमा the special one मोरिनोले मड्रिडलाई फेरि च्याम्पियन बनाउन सक्लान्। अर्कोतर्फ साबिक विजेता बार्सिलोनाले आफ्नो उपाधि रक्षा अभियान आइतबार अगस्त 23मा एल्चे विरुद्धको अवे खेलबाट सुरु गर्नेछ। हान्सी फ्लिकको नेतृत्वमा पछिल्लो दुई सिजन लगातार लालिगा जितेको बार्सिलोना यसपटक ह्याट्रिक उपाधिको दाउमा छ। 21औं शताब्दीमा पेप ग्वार्डियोलाको बार्सिलोनाले 2009देखि 2011 पछि कुनै पनि टिमले लगातार 3 लालिगा उपाधि जित्न सकेका छैनन् र त्यो विजय यात्रालाई रोक्ने पनि तिनै मोरिनो थिए। रोबर्ट लेभेन्डस्कीको बाहिरगमन र Ferran Torres Paris Saint Germain जाने चर्चाबीच बार्सिलोनाले 80 मिलियनमा एन्थोनी गोर्डन र करिम एडेयमीलाई भित्र्याएको छ। विश्वकप विजेता स्पेनिस टिमका 8 स्टारहरू जसमा लामिन यमाल, पेड्री, गाभी र पाउ कुर्बासी छन्, उनीहरूको थकान र फर्म बार्सिलोनाको लागि मुख्य चुनौती बन्न सक्छ। यद्यपि लालिगा केवल दुई टिमको मात्र होइन। यो सिजनमा एटलेटिको मड्रिड पनि ली काङ इन, क्रिस्टियन रोमेरो र ग्रिमाल्डो भित्र्याएर बलियो बनेको छ। तर जुलियन अल्भारेजको भविष्य भने अझै अनिश्चित छ। डर्टमुन्डका पूर्व प्रशिक्षक एडिन तेर्जिचको आगमन र निको विलियम्सको उपस्थितिमा एथलेटिक बिल्बाओले समेत नयाँ सरप्राइज दिन सक्छ। त्यस्तै प्रमोटेड टिमहरू रेसिङ सान्तान्डरमा भेटरन सर्जियो कानालेसको पुनरागमन र डेपोर्टिभो ला केरेनुमा 37 वर्षीय पिएरे एमरिक ओबामेयाङको इन्ट्रीले रोमाञ्चकता थपेको छ। तैपनि फ्यानहरूको ध्यान भने तिनै दुई टिममा टिकेको छ। एकातिर हान्सी फ्लिकको लगातार तेस्रो उपाधि जित्ने सपना, अर्कोतिर 240 मिलियन खर्चेर बनेको जोजे मोरिनोको नयाँ रियल मड्रिड। के मोरिनोले फेरि एकपटक बार्सिलोनाको साम्राज्य ढाल्न सक्लान् वा फ्लिकको युवा बार्सिलोनाले आफ्नो दबदबा कायम राख्नेछ? तपाईँको विचारमा यो सिजनको लालिगा कसले जित्ला? कमेन्ट बक्समा आफ्नो भविष्यवाणी लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला।